साथीहरू भित्रै हुनुहुन्छ?
साथी भित्र छ, हामी फर्किने भित्ता छ, फेरि यस्तो भित्ता छ, वारी भित्ता छ, पारिबाट देखिहाल्छ। त्यस पछाडि अब हामीले के सोच्यौँ भने चाहिँ हामी चारजना छौँ, चारजना मध्ये कोही न कोही त्यो टपमा पुग्नुपर्छ, नत्र भने यो साथीहरू सब फस्छन् भनिसकेपछि जिपिएमजी सहित फेरि त्यो साथी त फेरि होनहार हो है, त्यो तुफान कमरेड चाहिँ नि आज कहाँ छ सायद त्यसले याद गरेर राखेको होला त्यो लडाइँ।
त्यो पनि जिपिएमजी लिएर।
त्यो तुफान कमरेड चाहिँ नि अति बलियो मान्छे हो त्यो, जिपिएमजी उठाएर दौड्ने।
बलियो जिपिएमजी उठाउने भने कम।
त्यस पछाडि त्यो साथी दौड्यो, त्यो साथी दौडिसक्यो।
उठाएर।
हजुर, हामीले चाहिँ तल डिफेन्स दियौँ, त्यो साथी दौड्यो, त्यो 15-20 सेकेन्डमा त्यो टप पुगिसक्यो। टप पुगिसकेपछि जब त्यसले फेरि फर्केर फायर गरेपछि त्यो बाँच्यो।
त्यति वेगमा। दुश्मन।
त्यो बाँच्यो भनेपछि त्यो फर्केर फायर गरिसकेपछि हामी फेरि दौडेपछि बल्ल माथि टपमा पुग्यो र हामीले चाहिँ नि बिहान 5 बजिसक्यो होइन, बिहान उज्यालो भइसक्यो, भाले भइसक्यो, कुकुर भुकिसक्यो गाउँ गाउँमा।
ए
त्यस पछाडि हामीले चाहिँ फेरि पनि त्यहाँबाट डिफेन्स दिइसकेपछि सबै साथीहरू फर्किनुभयो।
फर्किनु। ध्रुवजी, मगरात टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद हजुरलाई पनि म।
अब अलिकति ध्रुव बाठा मगरको आजकलको दिनचर्या कसरी बितिरहेछ भनेर सुरुवात गरौँ होइन?
हजुर सर, अब ध्रुव बाठा मगरको दिनचर्या सामान्यभन्दा सामान्य अवस्थाबाट गुज्रिरहेछ।
अब लडाइँको कुरा सुरु गरौँ होइन?
हजुर
अब तपाईँहरूले दुश्मन पहिले नै अब उसले थाहा पाएपछि लडाइँ अनौपचारिक रूपमा घोषणा भइसक्यो।
हजुर,
कति बजेदेखि त्यहाँ खासमा ब्यारेकमा आक्रमण भयो?
खासमा चाहिँ ब्यारेकमा आक्रमण भएको चाहिँ 8 बजेबाट।
8 बजे चारैतिरबाट पड्क्यो।
हजुर, 8 बजेबाट लडाइँ सुरु भयो। अब चारैतिरबाट पड्कियो। अब पड्किनको लागि त सुरुमा त हामीले नै फायर खोल्नुपर्ने थियो होइन। अब किन हामीसँग जिपिएमजी भावनाले हामीले जिपिएमजीले नदबाई टोली त भित्र छिर्न सक्दैन होइन।
हो।
हाम्रोतिर भूमिका त हाम्रो थियो मुख्य। अब विधान कमान्डर चाहिँ हाम्रो विधान कमरेड हुनुहुन्थ्यो, उहाँले चाहिँ नि अब सबैले हामीलाई रेडी बनाएर हामी त्यहाँ कभरहरू बनाएको थियौँ। हामीसँग चाहिँ गैँती बेल्चाहरू हुन्थ्यो, हामीले आफ्नो यति जति चाहिँ नि अट्ने कभर बनाएर चारैतिर कभर बनाएर सबै चाहिँ रेडी भएर मात्रै हामी चाहिँ फायर ओपन भयो।
ए खनेर हान्नुभयो।
फायर ओपन भइसकेपछि, हजुर फायर ओपन भइसकेपछि अब चारैतिरबाट चाहिँ साथीहरू चाहिँ नि अब बम वर्षा सुरु गर्नुभयो, लडाइँ सुरु भयो, लडाइँ सुरु भयो, लडाइँ सुरु भयो।
ए 8 बजे फायर भयो। बम वर्षा, गोली वर्षा, बम वर्षा।
हजुरको चाहिँ अब लगातार नन स्टेप चाहिँ लगातार लडाइँ बडाङ बुडुङ बडाङ बुडुङ बडाङ बुडुङ भइसकेपछि 12 बज्यो, 1 बज्यो होइन, लगभग लगभग बिहानको लगभग लगभग बास्न सुरु भयो।
बडाङ पुडुङ। भाले बास्यो, सुरु भयो।
त्यस पछाडि त्यहाँ हामीले चाहिँ नि हाम्रो त निरन्तर हामीले हानि गरेका छौँ, गरिरहेछौँ।
हानिरहनु भयो।
तर त्यस पछाडि के भयो हुनुहुन्छ भने हामीलाई खबर आयो। हामीलाई के खबर आयो भने यहाँ साथीहरू चाहिँ भित्र फस्नुभयो, त्यो हतियार अलिक टाढा भयो, तपाईँहरू भित्र आउनु पऱ्यो भनेर हामीलाई खबर आइसकेपछि विधानजीले चाहिँ के भन्नुभयो भने चाहिँ धेरै नजाने, 4-5 जना जाने भन्नुभयो।
तपाईँहरू
4-5 जना जाने भनिसकेपछि विधान अब कमान्डर, उहाँ कमान्डर नै भइसक्यो। त्यसपछि हतियार चाहिँ पकड्ने चाहिँ तुफान कमरेड तुफान हुनुहुन्थ्यो। तुफान चाहिँ नि हतियार समाउने, विधान चाहिँ नि त्यसको चाहिँ अब मेन कमान्डर भएको, मैले चाहिँ सपोर्टिङको लागि जाने, एकजना अर्को उहाँको नाम ठ्याक्कै बिर्सेँ, दुईवटा चाहिँ सपोर्टिङको लागि उहाँ चाहिँ नि कमान्डर सहित 4 जनाको ग्रुप हामी भित्र छिर्यौँ।
अझै भित्र पस्नु।
अझै भित्र हामीलाई त भित्र बोलाइसक्यो टोलीले। भित्र छिरिसकेपछि त्यो कुन चाहिँ बटालियन हो, त्यो बटालियनको नम्बर पनि थियो अरे, त्यो चाहिँ हाम्रो चिरन शहीद कमरेड चिरनको बटालियन रहेछ त्यो। त्यस पछाडि झ्याप्पै जाने बित्तिकै अब चिरनसँग कन्ट्याक्ट गर्ने भन्ने भावनाले हामी चिरनकै सम्पर्कमा गयौँ। चिरनले चाहिँ यतापट्टिबाट जानुपर्छ, यतापट्टिबाट गएर चाहिँ तपाईँहरूले चाहिँ गरिदिनुहोस् र
टिम अगाडि बढ्छ।
साथीहरू चाहिँ ब्याक हुन्छ या रिटर्न हुन्छ या चाहिँ जान्छ, अगाडि बढ्छ भनेर चाहिँ उहाँले भनिसकेपछि हाम्रो मुख्य भूमिका के हो भने साथीहरूले ब्याक गर्ने हो।
ए अगाडि बढ्छ। ए
साथीहरू तारभन्दा भित्र छ, त्यो तारभन्दा भित्र भएन त्यो बाहिर आउन सकेका छैनन्, ल्याउने हो भनिसकेपछि हामी त्यहाँ गयौँ र हामीले फेरि त्यहाँ भित्रबाट फायर ओपन गऱ्यौँ। फायर ओपन गर्नेवाला नजिकै गयो।
तपाईँ एकदम नजिकै पुग्नुभयो त्यसको अर्थ।
नजिकै गइसकेपछि मलाई अलिकति पछाडि राख्नुभयो उहाँहरूले।
दुश्मन चाहिँ
दुश्मन त आमान्य सामान्य अब लगभग अब 50 मिटर, 100 मिटर होइन, 20-25 मिटर नजिकबाट उसले पनि फायर गरिरहेछ, हामीले पनि फायर गरिरहेछौँ।
भित्रै।
त्यस पछाडि मलाई चाहिँ साथीहरूले बोलाउनु भयो, मलाई चाहिँ नि इसारा दिनुभयो र म गएँ। म गइसकेपछि झ्याप्पै कस्तो भएर छ भन्नुहोस् भने एकजना साथी त्यहीँनिर डेड भएर रहेछ, उसको पुरै ब्लड रहेछ त्यहाँ। झ्याप्प लाएर मलाई पनि त्यहीँनिर कभर लिन भनेर आदेश गरिसकेपछि म झ्याप्पै कभर झ्याप्पै लिइसकेँ मैले त्यहाँ, पुरै चाहिँ रगत रहेछ।
तपाईँ त्यहीँ जानुभयो? पुरै रगत।
अब त्यहाँ लडाइँको ध्यान छ, अरू त ध्यान छैन, पुरै मेरो त ब्लडभरि शरीरभरि ब्लड लागिसक्यो।
ध्यान छैन,
त्यसपछि एकछिनपछि जो विश्राम थियो, एकछिनपछि यसो छाम्ने बेला त पुरै खुन छ मेरो त। अब मलाई के हो, मलाई लाग्यो क्या हो,
आफैलाई गोली लाग्यो भनेर भन्नुभयो।
एकपटक हो मलाई लाग्यो क्या हो भनेर मैले छामेँ। अनि यस्तो फेरि चाहिँ नि उत्तानो परेर पहिला त म यस्तो घोप्टे परेको थिएँ, पोजिसनमा थिएँ, म प्राउन पोजिसनमा थिएँ।
पोजिसनमा।
त्यसपछि फेरि एकचोटि उत्तानो परेर मैले कतै छामेँ, हतियार त राखेर छाम्दाखेरि मलाई त केही भएको छैन। अनि यसो फेरि पोजिसनमा गएर साइडको साथीलाई मैले सोधेँ, यो के हो साथी, यहाँ यस्तो छ भने। उसले मलाई जानकारी दिएपछि यस्तो यस्तो भयो भने चाहिँ मेरो मन ठुलो भयो।
शहीद हुनुभयो उहाँ।
एकजना साथी शहीद भयो यहाँनिर, त्यो ब्लड होला, ढुक्क हुनुहोस् भनेपछि नै त्यो बाहिर आइसकेको रहेछ, बाहिर आइसकेको रहेछ।
अनि त्यो लास चाहिँ नि त्यहीँ थियो कि निकालिसक्नु
त्यसपछि म ढुक्क भएर फेरि अगाडि बढेँ र लगभग आधा घन्टा जति हामीले त्यो उहाँहरूलाई सपोर्टिङ दिइसकेपछि त्यो टोली बाहिर निकाल्न सफल भयौँ।
अगाडि बढ्नुभयो।
बाहिर निकालिसकेपछि झ्याप्पै त्यतिखेर हाम्रो चिरनलाई गोली लागेछ।
गोली लाग्यो।
त्योको कमान्डर, त्यो बटालियनको चाहिँ त्यो एसाल्टको कमान्डर कमरेड चिरनलाई गोली लागेछ। उहाँ चाहिँ नि गोली लागिसकेपछि उहाँ शहीद हुनुभयो।
ढल्नुभयो, त्यहीँ शहीद हुनुभयो।
हजुर, शहीद हुनुभयो। शहीद भइसकेपछि अब एक किसिमको सन्नाटा, लडाइँको चाहिँ नि जो गति हुन्छ नि, गति झ्याप्पै रोकिएको महसुस हामीलाई भयो।
सन्नाटा, त्यो रोकिनु, कमान्डर गुमायो।
कमान्डर गुमाइसकेपछि
अनि तपाईँले ठ्याक्कै देख्नुभयो त्यो शहीद, उहाँ शहीद हुनुभयो, गोली लागेको?
हामीले गोली लाग्यो भनेर चाहिँ उहाँहरूलाई चाहिँ नि देख्न चाहिँ उहाँलाई ठ्याक्कै मैले देख्न चाहिँ पाएन। हामी अगाडि उहाँ पछाडि भइसकेपछि
हो।
शहीद भइसक्यो भन्ने खबर पाइसकेपछि अब यहाँनिर यस क्षेत्रबाट चाहिँ अब क्षति भइसक्यो, अब सकिन्न भनिसकेपछि लगभग बिहान पनि भइसक्यो। त्यस पछाडि ठुलो कमान्डर भइसकेपछि अब हामीलाई चाहिँ नि तपाईँहरू फर्किनुहोस् भन्ने भयो।
ठुलो कमान्डर भनेको उहाँले है।
अब फर्किन कासन, अब हाम्रो ग्रुप अरू होइन, फेरि अरू त्यही छन्।
कासन आयो।
हाम्रो जो आर्टिलरी ग्रुप थियो, जिपिएमजी ग्रुप, हामीलाई चाहिँ फर्किनुहोस् भनिसकेपछि अब हामी फर्किएपछि मात्रै फेरि त्यो टोली फर्किने हो। जब माथि टपमा गएर हामीले चाहिँ जब चाहिँ डिफेन्स दिँदैनौँ तबसम्म त्यो टोली फर्किन सक्दैन।
फेरि
अब फर्क्यौँ त उज्यालो भइसक्यो फेरि, होइन, एकदम उज्यालो भइसक्यो, देखिहाल्छ पारिबाट, हानिहाल्छ,
साथीहरू भित्रै हुनुहुन्छ।
साथी भित्र छ, हामी फर्किने भित्ता छ, फेरि यस्तो भित्ता छ, वारी भित्ता छ, पारिबाट देखिहाल्छ। त्यस पछाडि अब हामीले के सोच्यौँ भने चाहिँ हामी चारजना छौँ, चारजना मध्ये कोही न कोही त्यो टपमा पुग्नुपर्छ, नत्र भने यो साथीहरू सब फस्छन् भनिसकेपछि जिपिएमजी सहित फेरि त्यो साथी त फेरि होनहार हो है, त्यो तुफान कमरेड चाहिँ नि आज कहाँ छ सायद त्यसले याद गरेर राखेको होला त्यो लडाइँ।
त्यो पनि जिपिएमजी लिएर।
त्यो तुफान कमरेड चाहिँ नि अति बलियो मान्छे हो त्यो, जिपिएमजी उठाएर दौड्ने।
बलियो जिपिएमजी उठाउने भनेको
त्यस पछाडि त्यो साथी दौड्यो, त्यो साथी दौडिसक्यो।
उठाएर
हजुर, हामीले चाहिँ तल डिफेन्स दियौँ, त्यो साथी दौड्यो, त्यो 15-20 सेकेन्डमा त्यो टप पुगिसक्यो। टप पुगिसकेपछि जब त्यसले फेरि फर्केर, फायर गरेपछि त्यो बाँच्यो।
त्यति बेगमा दुश्मन।
त्यो बाँच्यो भनेपछि त्यो फर्केर फायर गरिसकेपछि हामी फेरि दौडेपछि बल्ल माथि टपमा पुग्यो र हामीले चाहिँ नि बिहान 5 बजिसक्यो होइन, बिहान उज्यालो भइसक्यो, भाले भइसक्यो, कुकुर भुकिसक्यो गाउँ गाउँमा। त्यस पछाडि हामीले चाहिँ फेरि पनि त्यहाँबाट डिफेन्स दिइसकेपछि सबै साथीहरू फर्किनुभयो, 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 फर्किनुभयो त फर्किनुभयो, तर हामीलाई फर्काउने कोही भएन फेरि, होइन।
फर्किनु। ए
12 बजिसक्यो, उज्यालो भइसक्यो, दिउँसोको 12 बजिसक्यो।
दिउँसोको। अनि त्यति बेला मैले यहीमा कुरा जोडेँ, तपाईँ कुरा फेरि निरन्तरता दिनु होला।
हजुर हजुर हजुर
त्यति बेला त हवाई आक्रमण पनि गर्यो होला।
हजुर, हवाई आक्रमण त्यतिखेर चाहिँ आक्रमण गर्न सकेन।
किनकि अब उसलाई पनि त ग्यादरिङ थियो नि त, कहाँ छ कहाँ छ, साथी छ कि दुश्मन छ होइन, उसलाई पनि समस्या थियो। 12 बजीसम्म त हामी त भित्रै छौँ, साथीहरू पछाडिको जङ्गलतिर जानुभएको छ, अब हामी अगाडि छौँ, हामीले फायर गरिरहेका छौँ, अब हामीलाई फर्काउने मान्छे आएन, फेरि पछाडिबाट फोर्स आएन। नआइसकेपछि अब हामी आफैले कसैसँग कन्ट्याक्ट त छैन हामीसँग, हामी आफैले निर्णय गरिसकेपछि अब हामी पनि फर्किनुपर्छ भनिसकेपछि जब त्यो निर्णय हामी गऱ्यौँ, एकजना चाहिँ नि त्यो सायद पूर्वको हुनुपर्छ, पूर्वको हो त्यो साथी, पूर्वी कमानबाट यहाँ अभियानमा आएको हाम्रो चाहिँ जनमुक्ति सेना हो होनार साथी, त्यो साथीको नाम मैले बिर्सेँ।
हजुर
त्यो साथीलाई मैले भनेको थिएँ कि त यसरी नहान, उसँग थिर्न थिर थियो, यसरी नहान, त आफ्नो ग्रुपमा गइहाल, हामी पनि फर्किने बेला भएको छ भन्दाखेरि उसले ठिक छ तपाईँसँग जान्छु म, केही छैन भनेर उसले त्यो साथ त दिएको थियो, तर झ्याप्पै त्यतिखेर उसलाई गोली त्यहीमा।
लाग्यो
अब उसले उठ्दै हान्दै गरेर आएको थियो, त्यसो उसको चाहिँ नि गर्दनमा गोली लगाइसकेपछि ऊ मेरै छेउमा ढल्यो। उसले चाहिँ नि बोल्न पनि पाएन, मेरै छेउमा ढलिसकेपछि शहीद भयो।
शहीद हुनुभयो,
अब त्यो गयो भन्ने कुरो कन्फर्म भइसकेपछि मैले कमान्डरलाई भने अब फर्किने अवस्था छ, फर्किने बेला चाहिँ त्यो साथी चाहिँ शहीद भइसकेपछि
त्यो राइफल लिएर आउनुभयो या उहाँको लास
ल्यायौँ, राइफल ल्यायौँ र मैले हतियार त्यसका चाहिँ नि जिपिएमजीका तिनी सामग्रीहरू सहित फर्किने कुरा भयो।
गोलीगट्ठाहरू बोकेर फर्किने।
म चाहिँ गोलीगट्ठा बोकी, गोलीगट्ठा सहित साथीहरूलाई लिएर फर्किने मेरो जिम्मा भयो। हाम्रो चाहिँ कमरेड विधानको जिम्मा चाहिँ त्यो साथीलाई दाह संस्कार गरेर फर्किने जिम्मा भयो
त्यहीँ।
अब उहाँको त्यो जिम्मा भयो। अब उहाँले कहाँ गर्नुभयो, राम्रो ठाउँ गर्नुभयो, नराम्रो गर्नुभयो होइन, त्यो आवश्यकता त्यस्तै थियो, बाध्यता त्यस्तै थियो लडाइँको, उताबाट दुश्मनले चापिरहेको छ। अब त्यो
मान्छेको भावना भएर पनि होइन,
अब हामी फर्किसकेपछि त ऊ पनि गेटभन्दा बाहिर आइगयो दुश्मन होइन। त्यस पछाडि उसलाई पनि त्रासै भयो। त्यसपछि उसले चाहिँ 5-10 मिनटमा त्यो काम सब भ्याएर फर्किने जिम्मासहित हामी फेरि माथि टपमा फर्क्यौँ।
अब यो लडाइँको बेलामा शहादत भएको साथीहरूलाई पुरेरै छोड्नुहुन्थ्यो?
हजुर, हामीले सकभर जति सकिन्छ सकेसम्मलाई उसलाई दाह संस्कार गरेर उसलाई चाहिँ आफ्नो मौन धारण सलामी दिएर होइन, आफूले टाइमले भ्याएसम्मलाई त्यो गरेर आउँथ्यौँ।
लिएर आउने, ए, के लिएर आउनु पर्यो है?
लिएर आउने त सम्भव नै नरहने हुन्थ्यो त्यस्तो लडाइँको चापमा।
शहीद भइसक्नु भएको।
हजुर, लडाइँको चापमा।
तर घाइतेहरू चाहिँ कोही घाइतेहरू पनि छुट्नु भयो?
घाइतेहरूलाई त नछोड्ने नै उद्देश्य हुन्छ। बाइचान्स चाहिँ अब लडाइँमा त्यस्तो खालको सकिएन भने अब बाँचेकाहरू त लड्नु पर्यो होइन।
हो,
त्यस्तो अवस्थामा चाहिँ जानी जानी छोड्ने कुरा आएन। अब कहिलेकाहीँ भुलचुकमा आँखाले नदेखेको भुलभालमा त्यो हुनसक्छ।
कहीँ कहीँ आँखाले नदेखेको।
त्यस पछाडि डाँडामा आइसकेपछि, त्यो लडाइँबाट डाँडामा आइसकेपछि आयो हेलिकप्टर, उसको चाहिँ फाइटर विमान लडाइँको चाहिँ एउटा सिलसिलामै आयो।
अब चाहिँ नि
आइसकेपछि त्यसलाई हामीले बस्न नदिने, हामीलाई आदेश त के थियो भने चाहिँ त्यो हेलिकप्टरले बस्न नदिने, आवश्यक परे हामी फेरि साँझ फर्किने, त्यो हामीलाई निर्देशन थियो।
निर्देशन
त्यस पछाडि हाम्रो अलिकति प्राविधिक मिस्टेकले गर्दाखेरि हामीले त्यो हेलिकप्टरलाई रोक्न सकेनौँ, त्यो बस्यो। बसिसकेपछि अब उसको त भित्र सबै सकिसकेको थियो लगभग। हामीसँग चाहिँ नि त्यो गोलीगट्ठा सबै सकिसकेको अवस्था थियो, किनभने अब जानकारी होइन वायरलेसहरूमा बाहिर उसको कुराहरू गर्दाखेरि त आउँछ नि त एफएमहरूमा, त्यो त हाम्रो त एफएम थियो नि त त्यतिखेर, सुनिहालिन्थ्यो नि।
गोलीगट्ठा सबै
त्यसले गर्दाखेरि हामी सबै कुराहरू हेर्दाखेरि त्यस्तो थियो। र खास गरी हामी हाम्रै आन्तरिक रूपमा हामी टिक्न नसकेर हामी फर्क्यौँ त्यहाँबाट। अनि हामी त्यसपछि यतापट्टि खाराबाट फर्किसकेपछि हामी डोलसिँगे हुँदै हामी त्यो रात हाम्रो डोलसिँगे बित्यो, त्यो साँझको रात।
ए, उसले पछाडि पछाडि लगेको थिएन तपाईँलाई?
लखेट्न चाहिँ आएन, लखेट्न चाहिँ आएन। अब भोलि पनि आएन, पर्सि पनि आएन। 3 दिनपछि फेरि त्यो डोलसिँगेमा फेरि हाम्रो लडाइँ भयो र त्यो डोलसिँगेमा हाम्रो अलिकति 5-7 जना साथीको चाहिँ क्षति भयो त्यतिखेर। हामीले त्यति उसलाई दबाउन सकेनौँ, हामी थाकेका थियौँ, ऊ फेरेर आउने, हामी त अब थकित अवस्थामा विश्राम गरेर राखेको अवस्थामा आएर उसले आक्रमण गरेपछि त्यो लडाइँ भयो।
हिँड्दा हिँड्दै सँगै बस्दा बस्दै लडाइँमा जाँदा जाँदै साथीहरू गुमाउनु भयो, छुटाउनु भयो।
हजुर।
आजकल त्यो दिन सम्झिने बेला कस्तो लाग्छ?
त्यो दिन सम्झिने बेला अहिले त यो घाउ पनि अलिक पुरानो भइसक्यो, धेरै लामो टाइम भइसक्यो। उतिखेर जब ताजा
मान्छे रुन्थ्यो,
हामी रुन्थ्यौँ किनभने हामीसँग एउटा भावनात्मक सम्बन्ध थियो, विचारको सम्बन्ध थियो होइन। त्यो सम्बन्ध यति सम्बन्धित थियो कि हामी त्यो बिर्सन सक्दैनौँ। ती क्षणहरूले हामी बेला बखतमा बसेर हामी रुन्थ्यौँ होइन। साथीलाई हामीले, त्यो साथी पनि म जस्तै बाँच्न चाहन्थ्यो होइन।
हो त।
त्यो साथीले पनि म जस्तै यो समाज परिवर्तन भएको देख्न चाहन्थ्यो। त्यो साथीले पनि दुई चार पैसा कमाउन चाहन्थ्यो। त्यो साथीले पनि दुई चारवटा यस आरामहरू गर्न चाहन्थ्यो। तर त्यसले चाहिँ हामीलाई धेरै कुराहरू सिकाएर गयो होइन।
आजकल तपाईँको सम्झनामा यस्तो आउँछ,
यस्तो यति मात्रै आउँछ अरू, किनभने अरू त केही पनि छैन हामीसँग अब होइन।
तपाईँ र जनिको छुट्टिनु भयो।
उसले छोडेको याद मात्रै छन्, उसले छोडेको विचार मात्रै छन् होइन। अब उसले छोडेको विचारलाई, उसले छोडेका लक्ष्य उद्देश्यलाई हामीले पुरा गर्न सक्दाखेरि आफैमा पनि मन दुखेर आउँछ।
रक्तिमजी, अब तपाईँलाई लगभग 12 बजे वरपर फाइटर विमानले आक्रमण गर्यो आयो भने
हजुर। राति, हजुर, राति चाहिँ नि फाइटर विमान त आउँथ्यो, उसले राति आक्रमण गर्न सक्ने स्थिति त थिएन।
घुमेर गयो।
हजुर, घुमेर चारैतिर घुमेर, चारैतिर घुमेर होइन, उसले हरदम प्रयास चाहिँ गरे हो, तर चारैतिरको नाका फेरि बलक थियो।
ए
ऊ कतिबाट नाकाबाट ऊ तल पैदलबाट आउने स्थिति पनि थिएन, ऊ आकाशबाट आउने स्थिति पनि थिएन होइन।
स्थिति पनि थिएन।
चारैतिर नाका बलक थियो। त्यस कारणले गर्दाखेरि पनि हामी ढुक्क,
त्यति शक्तिशाली भएर जान्थ्यो माओवादी।
त्यति शक्तिशाली भएर हामी गएका थियौँ। ढुक्कसँग जति क्षति पुग्छ भित्रकोले पुर्याउँछ, बाहिरकोले पुर्याउँदैन भन्ने हामीलाई त्यस्तो खालको चाहिँ कन्फिडेन्स बनाएर मात्रै हामीलाई त्यो भित्र हालिएको थियो, पठाउँथ्यो। त्यतिखेर त्यो रातिको टाइममा चाहिँ फाइटर विमानसँग लडाइँ हाम्रो भएन।
भएन भएन। अब
जति लडाइँ भयो हाम्रो दिउँसो जब फर्किसकेपछि उसले डाँडा काँडाहरू चार्दै होइन, पाल्न डाँडा भाल्न डाँडा जब उसले चाहिँ चार्दै हिँड्छ,
आफ्नो आर्की क्लियर देखिने भयो।
हो, त्यस पछाडि मात्रै उसले आक्रमण गर्थ्यो।
ए तपाईँले हवाई आक्रमण यस्तोबाट क्षति भयो कि भएन, केही त्यस्तो जानकारी छ?
त्यति हवाई आक्रमणबाट नै भयो, त्यतिखेर भयो, डल्सिङ्गेमा भयो हाम्रो।
ए
त्यसपछि 3 दिन पछाडि, 3 दिन पछाडि नजिकै, हामी पनि नजिकै अलि चाहिँ बसेका थियौँ, हामी पनि अलि टाढा बस्नुपर्ने होइन।
ए हो, अलिकति आकलन अलिकति कमजोर
लडाइँबाट फर्किसकेपछि आकलन हाम्रो अलि दाबिएकै आकलन हो, दुश्मनलाई कमजोर सोच्नुहुन्न भन्ने त थियो, शिक्षा त थियो, तर कमान्डरहरूले चाहिँ त्यो लागू गर्न सक्नु भएन।
शिक्षा थियो, तर लागु भएन व्यवहारमा।
हामीलाई नजिकै अब हिँड्ने भने चाहिँ अब 1-1.5 घन्टाको बाटो, पाल्नापट्टिबाट पाल्नापट्टि डल्सिङ्गे आउन कति लाग्छ र होइन।
हो।
त्यति नजिक हामीलाई 2-3 दिन बसाल्दाखेरि त्यो क्षति हामीले बेहोर्नु पर्यो।
अरू त्यसरी हवाई आक्रमणबाट राति यसरी त्यस्तो गर्न सकेन।
रातिमा चाहिँ त्यस्तो भएन, रातिमा त्यस्तो भएन। अब जति चाहिँ हामीले चाहिँ फाइटर विमानसँग दिउँसो नै हो।
अलिकति तपाईँ लडाइँको ट्रेनमा जानुभयो, लडाइँमा जाने बेलामा बाटै बाटो पनि हिँड्नुभयो होला, अरू अथवा कुनै कुन कुन तरिकाले भित्र छिर्नुभयो?
हजुर, त्यहाँ भित्र छिर्नको लागि त अब साथीहरूले चाहिँ नि अतिभन्दा अति मिहिनेत गर्नुभएको रहेछ है। किन म त बाहिरको ग्रुपमा थिएँ, के अरे डिफेन्समा आर्टिलरी ग्रुपमा परे हुनाले बाहिर पनि हामीले आफ्नो तयारी त गरेका थियौँ।
डिफेन्समा।
बमै आए पनि हामीलाई के नगर्ने हाम्रो त्यस्तो खालको फोर्टिफिकेसन गराएको थियौँ।
हजुर।
तर साथीहरूले भित्र बोलाइसकेपछि त्यो भित्रको साथीहरूको मेहनत देखेर म आफै छक्क पर्छु। उहाँहरूले सुरुङ खन्नु भएको रहेछ, खन्दै खन्दै भित्र छिर्नु भएको रहेछ होइन।
कस्तो मेहनत गर्नुभयो?
अनि हामी पनि ती सुरुङबाटै छिर्यौँ भित्र है।
ए
त्यस पछाडि चाहिँ यति मिहिनेत गर्नु भएको रहेछ कि त्यो मिहिनेत नगरेको भए सायद त्यो सफलता हामीले पाउने थिएनौँ होइन।
हो।
अब त्यो मिहिनेत साथीहरूले गर्नुभएको थियो सुरुङ खनेर
जिपिएमजी ग्रुप पनि त्यही भएर गयो।
जिपिया, हजुर, त्यही भएर हामी भित्र छिर्यौँ। अब सुरुङ त उहाँहरूले चाहिँ त्यो बाटो यति खन्नु भएको थियो कि दुम्सीले खने जस्तो यति फास्ट होइन गर्नुभएको थियो। त्यो असाध्यै चाहिँ नि मेहनत लडाइँमा त्यो चाहिँ नि देखियो हाम्रो साथीहरूको दिमाग हेर्दाखेरि।
त्यो त्यस्तो खतरनाक लडाइँमा पनि ज्यानलाई माया मारेर पनि
हजुर, ज्यानमा माया मारेर दुश्मनको चाहिँ बङ्करसम्म छिर्ने चाहिँ अब आँट गर्ने सुरुङ खनेर जित्नुपर्छ भन्ने मात्रै साथीहरूको थियो।
आँट गर्ने, जसरी भए पनि जित्नुपर्छ भन्ने हुन्थ्यो।
त्यसरी चाहिँ हामी लडेका थियौँ।
रक्तिमजी, तपाईँको लामो यात्रा अझै पनि छन्, त्यो कथा सुनाउनु छ, सुन्नु छ।
हजुर,
तर आज त्यो रक्तिम, कमरेड रक्तिमबाट झरेर अथवा बढेर जे भने पनि ध्रुव बाठाको नजरबाट हजारौँ योद्धाहरूले, साथी सङ्गीहरूले रगत बगाउनु भएको छ।
हजुर,
त्यो रगतको मूल्य चुक्यो या पुरा भयो र शहीदहरूको सपना कस्तो लाग्छ तपाईँलाई?
यो असाध्यै संवेदनशील प्रसङ्ग हो। मैले आफ्नो अन्तरात्माले भन्यो भने चाहिँ शहीदहरूप्रति अपमान के शहीदहरूप्रतिको भावना नपुग्या हुनसक्छ। खास गरी भन्नुहुन्छ भने ती शहीदहरू जो जन्मदै नजन्मेर पनि मरेका छन्, गर्भमा पनि मरेका छन्, त्यो एउटा जन्मनको लागि चाहिँ त्यो अधिकार पाएन। त्यसले आन्दोलन सफल पार्नको लागि 2 महिनाको 4 महिनाको गर्भमा पनि बच्चाहरू मरेका छन्, 70 वर्षका पनि यो आन्दोलनमा मरेका छन्। अब जानेर मरे, अन्जानेर मरे, तर मरे, देशको लागि मरे।
देशको लागि
यो मर्नको लागि उनीहरूसँग एउटा मात्रै
सपना,
सपना के थियो भने मुक्ति या मृत्यु।
नयाँ नेपाल बन्छ,
बाँचेपछि मुक्ति प्राप्त हुन्छ, हैन, सुन्दर नेपाल बन्छ।
सुन्दर नेपाल बन्छ,
मर्यो भनेपछि हामी शहीद बन्छौँ र हामी अमर बन्छौँ र पुस्ताले याद गर्नेछ भन्ने जुन खालको मनोभावना अन्तरात्मा राखेर उनीहरू चाहिँ आन्दोलनमा समेत भएको थिए।
शहीद।
त्यतिखेर त लाग्थ्यो मर्न पाउँदो है, लडाइँमा मर्न पाउँदो भन्ने हामीलाई एउटा हौसला लाग्थ्यो क्या। किन भनेपछि म नमरी यो देश बन्दैन, म नमरी यो देशले मुक्ति पाउँदैन, त्यस्तो सुन्दर विचार हामीले अन्तरात्माबाट प्राप्त गरेका थियौँ।
त्यस्तो सुन्दर विचार थियो।
हामीलाई त्यस्तै खालको चाहिँ नि स्कुलिङ थियो, त्यही खालको हामीलाई प्रशिक्षण थियो, हामीले तालिम हुन्थ्यो।
तालिम हुन्थ्यो।
हामीले चिनको जनआन्दोलन, चिनको जनयुद्ध, चिनिया क्रान्तिको चाहिँ नि कथाहरू हामीले पढ्थ्यौँ, होइन। तातो नदी पार गर्नेवाला लासको चाहिँ नि पुल बनाएर दुश्मनको चाहिँ नि क्याम्पमा चाहिँ कब्जा गरेका कथाहरू हामीले पढ्थ्यौँ।
पुल गराएर।
त्यो कथा पढ्दाखेरि हामीले कम गरेका छौँ जस्तो लाग्थ्यो। तैपनि हाम्रा साथीहरू चाहिँ मर्नु भएको थियो, आफ्नो चाहिँ देशको लागि आफ्नो जीवन त्याग गर्नुभएको थियो। तिनीलाई हामीले शहीद भनेर सम्मान गरेका थियौँ, घोषणा गरेका थियौँ। अहिले पनि नेपाल सरकारले शहीद भनेर घोषणा त गर्यो, होइन?
तर पुरा भयो सपना?
शहीद भनेर घोषणा कस्तो गर्यो भन्नुहुन्छ भने अलिअलि चारो, होइन, चारो दिएर के यति यति चारो दिएर उनीहरूको त्यागलाई मेटाइदियो,
अपमान भयो।
अपमान गर्यो। शहीदहरू पैसो पाउनको लागि मरेका होइनन्, देशको मुक्ति पाउनको लागि मरेका हुन्।
तर देशले मुक्ति पाएन।
देशले मुक्ति त पाएन, होइन?
अब भनेपछि शहीदहरूको सपना पुरा भएन।
त्यस पछाडि शहीदको सपना साकार भएन र ती शहीदहरूले न्याय पाएनन्। मेरो विचारमा
अब तपाईँलाई कस्तो लाग्छ? तपाईँले गम्भीर कुरा गर्नुभयो।
हजुर,
अब यो देशमा शहीदहरूको मानव 28 साल त्योभन्दा अगाडिका शहीदहरूको अनि जनयुद्धका शहीदहरूले मुक्ति पाउने दिन आउँछ अथवा यस्तै तरिकाले सकिन्छ, कस्तो लाग्छ?
मेरो विचारमा त के लाग्छ भने मैले भन्दाखेरि चाहिँ साथीहरूले चाहिँ नि नराम्रो मान्नुहुन्छ, मान्नु होला है, किनभने उहाँहरूको छुट्टै सोचाइ होला, होइन, हाम्रा नेताहरूको। तर अहिले के हो त भने यही अवस्था भने शहीदहरूले न्याय पाउँदैनन्।
गद्दार भयो।
शहीदहरूले गद्दारहरूलाई, होइन, माथि पठाए, उनीहरू एउटा भर्याङ मात्रै बने, शहीदहरू भर्याङ बने।
शहीदहरू भर्याङ हुनु।
शहीदहरूलाई भर्याङ बनाएर शहीदहरूको रगतमा होली खेलिरहेको छन् र ती शहीदहरूले न्याय पाएका छैनन्। यही अवस्थामा शहीदहरूले न्याय पाउने मैले देख्दैन। हजुर,
अब यो तपाईँले आजकल फ्रेस हाउसको कुरा गर्नुभयो, अहिले पछिल्लो चरणको त्यो मैले यो काम गर्छु, ट्र्याक्टरहरू काम गर्छु भनेर भन्नुभयो। त्योभन्दा अगाडि तपाईँ बेसिक हिसाबले के काम गर्नुभयो, थोरै कुरा त्यो पनि जानौँ।
त्योभन्दा अगाडि त सर अब जिन्दगीका चाहिँ नि यति लामो कुराहरू गरी साध्यै छैन सर। अब उतार चढावहरू जीवनमा धेरै कुरा भोगियो सर, होइन।
आयो आयो।
अब हजुरलाई थाहै छ यो नेपालमा चाहिँ नि अब 10 वर्ष जनयुद्ध चलेको, त्यो जनयुद्ध चल्दाखेरिको एउटा त्यो जनयुद्ध सञ्चालन गर्ने बेला सामान्य बच्चा भए पनि जनयुद्ध छिप्पिँदै गर्दाखेरि म पनि छिप्प्या हुनाले त्यसमा पनि सहभागी भइयो सर, अवसर पाइयो।
सहभागी भयो।
त्यसको एउटा अभियन्ता जस्तै हौँ हामी पनि भन्दा भर।
ए, तपाईँ चाहिँ त्यसमा सरिक हुनुभयो।
हजुर हजुर,
त्यसको अभियन्ता पनि भन्नुभयो, त्यसको एउटा चाहिँ सदस्य।
सदस्य हौँ सर। हजुर,
बाठा मगरको दिनचर्या सजिलो तरिकाले बितेको छैन। अनि कति परिवार हुनुहुन्छ, अलिकति यसमा पनि जानकारी दिउँ।
यसमा सर अब अहिले मसँग चाहिँ नि मेरो दुईवटा बच्चा, मेरो परिवार र चारजनाको चाहिँ हाम्रो परिवार छ।
नानी बाबु, नानी बाबु कि नानी नानी?
नानी बाबु चारजनाको परिवार छ।
ए
अब मेरो चाहिँ नि बुवा हुनुहुन्छ, त्यसपछि आमा पनि हुनुहुन्छ, तर बुवा र आमा मेरो सँगै हुनुहुन्न।
ए
उहाँहरू बिछोड भएको लगभग 30-32 वर्ष भइसक्यो।
ए लामो कहानी
उहाँको चाहिँ कथा धेरै फरक छ, छुट्टै छ सर।
छुट्टै छ। त्यो कथाभन्दा तपाईँकै कथातिर जाउँ है।
हजुर
ध्रुवजी, आजको दिनमा तपाईँको प्रष्ट आफ्नो कुरा मानव चाहिँ व्यवसाय राख्नुभयो, योभन्दा अलिकति थोरै अगाडि मात्रै जाउँ।
हजुर,
थोरै अगाडि के गरिरहनु भएको थियो?
थोरै अगाडि अब म विदेश लाउरे थिएँ सर।
लाउरे हुनुभयो।
लाउरे हुनुभन्दा पहिला चाहिँ नि मैले यो बजारमा चाउमिन फ्याक्ट्री खोलेको थिएँ।
मालिक।
चाउमिन फ्याक्ट्रीको मालिक पनि भएको थिएँ सर। अब त्यसले चाहिँ नि अलिकति हामीलाई अहिलेको आर्थिक चाप महँगीले गर्दाखेरि थेक्न सकेन।
ठेक्न सकेन
थेक्न नसकिसकेपछि म विदेश गएँ सर।
तपाईँ? लाउरे कति वर्ष बिताउनु भयो लाउरे जिन्दगी?
लाउरे मेरो लामो टाइम बितेन सर। 3 महिनामा म रिटर्न हुनुपर्ने भयो।
3 महिनामै?
हजुर, मेरो स्वास्थ्य कारणले गर्दाखेरि म त्यहाँ बस्न नसक्ने अवस्था भयो हुनाले मलाई त्यहाँको मेडिकल अनफिट बनाइसकेपछि म फेरि फर्केर नेपालै आउनुपर्ने भयो।
ए नेपाल। त्यसो भए पसिना धेरै बगेन विदेशमा।
विदेशमा त्यो पसिना बगेन, नेपालमै पसिना बगाउनुपर्छ भन्ने लेखेको थियो कि सायद, त्यही भएर पनि लेखान्तमा
लेखान्तमा विश्वास नगरे यसो एकछिन कुरा गरौँ।
त्यही एकछिन कुरा गर्दाखेरि।
अब त्यो लाउरे हुनुभन्दा अगाडि अथवा त्यो मालिक हुनुभन्दा अगाडि तपाईँको अलिकति कहानी सुनौ न अब।
हजुर, त्योभन्दा अगाडिको कहानी सर अलिकति दुःखद हुन्छन्, जीवनमा दुःखद हुन्छन्। अब घर बास केही पनि थिएन, साँझ चाहिँ के खाने बिहान के खाने भन्ने जुन खालको समस्या आइरहन्थ्यो।
हो।
अब अर्काको घरमा भाडा लिएर बस्नुपर्ने जुन खालको बाध्यता थियो, त्यसले पनि मान्छेलाई एउटा सङ्घर्ष गर्न, जिउनको लागि सङ्घर्ष गर्न सिकायो र के गर्नुपर्छ भन्ने उद्देश्यले नै मैले सकि नसकी भए पनि चाउमिन फ्याक्ट्री खोलेको थिएँ। र
चाउमिन फ्याक्ट्रीको जगमा उभिनुभन्दा पहिले तपाईँ के गर्दै हुनुहुन्थ्यो, त्यतातिर जाउँ।
हुने चाउमिन फ्याक्ट्रीको जगमा उभिनुभन्दा पहिले म चाहिँ नि जनमुक्ति सेनाको चाहिँ सदस्य थिएँ सर।
आँधी हुरीसँग खेल्ने मान्छे, राता सिपाही
आधी हुरीसँग खेल्ने, राता सिपाहीसँग चाहिँ एउटा अर्कै अर्कै खालको चाहिँ अनुभूति गर्दै हामी त्यहाँ, म त्यहाँ थिएँ।
परेड खेल्ने। अब त्यतातिरै जाउँ। तपाईँको त्यति बेला तपाईँको के थियो पार्टीमा नाम?
हजुर, पार्टीमा नाम मेरो रक्तिम, कमरेड रक्तिम भनेर चाहिँ मलाई साथीहरूले चिन्नुहुन्थ्यो।
कमरेड रक्तिम। कमरेड रक्तिमको राजनीतिक पृष्ठभूमि कसरी सुरुवात भयो?
कमरेड रक्तिमको राजनीतिक पृष्ठभूमि कसरी सुरु भयो भन्नुहुन्छ भने त्योभन्दा पहिला चाहिँ ध्रुव बाठा थियो। ध्रुव बाठा थियो र ध्रुव बाठा हुने बेला चाहिँ नि ध्रुव बाठा सामान्यभन्दा सामान्य गरिब परिवारमा जन्मेको मान्छे हो, होइन र?
मानिस।
कसरी पढौँ, कसरी खाउँ, कसरी लेखौँ भन्ने समस्या आइरहने परिवारको मान्छे थियो एउटातिर। अर्कोतिर के थियो भन्नुहुन्छ भने समाजमा अन्याय अत्याचार, त्यस पछाडि उच्च निच भेदभावका चाहिँ श्रृङ्खला बढिराखेका महसुस भइरहन्थ्यो। त्यस पछाडि त्यसले पनि चेतनामा केही असर पार्यो।
असर।
त्यस पछाडि गाउँमा चाहिँ सामान्य फेरि प्रशासनले पनि त्यही किसिमको अत्याचारहरू बढाइराखेको थियो, द्वन्द्व पनि चलिराखेको थियो।
देशमा द्वन्द्व पनि चलिरहेको थियो कि?
द्वन्द्व चलिराखेको रहेछ, हामीलाई त थाहा थिएन है, द्वन्द्व चलिराखेको रहेछ।
राखेर थाहा भएन।
द्वन्द्व चलिराखेको अवस्थामा पनि त्यो द्वन्द्वमा मेरो बुवा जानुभएको रहेछ, मलाई थाहा थिएन मेरो बुवा कहाँ हुनुहुन्छ।
तपाईँले थाहा भएन।
मेरो बुवालाई नभेटेको 7 वर्ष भएको थियो। मेरो बुवा कहाँ हुनुहुन्छ भन्ने कुरो मलाई थाहा थिएन, तर त्यो द्वन्द्वमा चाहिँ बुवा जानुभएको रहेछ, त्यो आन्दोलनमा जानुभएको रहेछ। त्यस पछाडि आज भोलि आज भोलि गर्दा गर्दै प्रशासनले मलाई पनि खोज्न थाल्यो, तेरो बुवा कहाँ छ भनेर प्रशासनले खोज्न थालिसकेपछि फेरि गाउँमा के हुने भन्नुहुन्छ भने अब दिदीबहिनीहरू, आमा बुवा, आमा बजीहरूले यसको बुवा चाहिँ नि फरार भन्ने हुन्थ्यो नि त त्यतिखेर, फरार भएको छ, यसलाई पनि मार्छ भनेर राति चाहिँ नि कहिले चाहिँ नि ढोक्रामा लुकाउनुहुन्छ होइन, कहिले चाहिँ नि अब कुनामा लुकाउनुहुन्छ।
फरार फरार फरार। तपाईँलाई
अब म सुत्ने त छैन, त्यसरी लुकाउनुहुन्छ र म रात काट्छु। बिहान उठेपछि अब पुलिस आएको छैन, उठ, डरसँगै त्राससँगै धेरै लगभग 2-3 वर्ष त्राससँगै बिताइयो।
डरसँगै मान्छे ब्युझिन्छ। त्यसरी बित्यो। कति उमेरको हुनुहुन्थ्यो त्यतिखेर?
त्यो त्यतिखेर म लगभग चाहिँ नि 12-13 वर्षको थिएँ होला।
सानो 12-13 वर्षको बेलामा त्यस्तो अप्ठ्यारो पऱ्यो तपाईँलाई।
12-13 वर्षको थियो, अप्ठ्यारो अवस्थाबाट गुज्रिएको हुनाले 12-13 अवस्था थियो र त्यतिखेर चेतना पनि अब डरालिदिएपछि त डराउने चेतना नै हुन्छ होइन।
हो, होइन मार्थ्यो पनि दिलबहादुर रम्तेललाई 11 वर्षमै मार्यो अरे, 14 वर्षमै हो।
अब मार्थ्यो पनि हो, दिलबहादुर रम्तेल जस्तो 14 वर्षको दिलबहादुर रम्तेललाई मारेको घटना पनि हामीले त्यति पछि थाहा पायौँ होइन। त्यस पछाडि प्रशासनले मलाई खोज्न थाल्यो। त्यहाँदेखि चाहिँ अब के हो त भन्नुहुन्छ भने अब यसलाई मार्छ भने हल्ला पनि एउटातिर मेरो मनमा डर, अर्कोतिर चाहिँ नि प्रशासनले पनि खोजेको अवस्थाले गर्दाखेरि म घर छोडेँ सर।
तपाईँ घर छोड्नुभयो।
घर छोड्दाखेरि के हुन्छ भन्नुहुन्छ भने म 14 वर्षको चाहिँ नि म थिएँ।
अब युवा अवस्थामा प्रवेश नगर्दै तपाईँ जनयुद्धमा प्रवेश गर्नुभयो
अब त्यो जनयुद्धमा प्रवेश गरेको भान मलाई 14 वर्षमा भयो।
भयो
म पनि चाहिँ लड्न सक्छु भन्ने आँट आयो होइन।
आयो। अनि तपाईँ जस्तै साथीहरू हिँड्नु भएको थियो कि तपाईँ एक्लै हिँड्नुभयो कि गाउँबाट?
हाम्रो गाउँमा चाहिँ नि गाउँको लगभग लगभग म जस्तै चाहिँ नि समस्याले नहिँडे पनि हिँड्नुपर्ने बाध्यता चाहिँ थियो र हामी 8-10 जना लगभग त्यतिखेर हिँड्यौँ।
थियो, हिँड्नुभयो।
एउटै उमेर अवस्थाका हामीहरू हिँड्यौँ। हामी हिँड्नुपर्ने अवस्था त के थियो भन्नुहुन्छ भने नहिँडे पुलिसले मार्ने, हिँडौँ उमेर पुगेको छैन, हामीलाई त 2-3 पटक त फर्काइदिनु भयो। त्यतिखेरको चाहिँ साथीहरू कमरेडहरूले अरे यिनी भाइहरू चाहिँ साना छन्, यिनीहरू त साना छन्, अब सक्दैन यिनीहरूलाई भनेर घर पठाइदिनुहुन्छ।
कमरेडहरूले।
अब घर पठाए के गर्ने, फेरि पुलिस आइजान्छ होइन।
आइहाल्छ। मान्छे मर्नुभन्दा भौलाउनु जाति।
मर्नुभन्दा त भौलाउनु जाति भने जस्तै फेरि भाग्नु पऱ्यो। अनि फेरि गइयो हेर्नुहोस्, 3-4 पटक गरिसकेपछि उहाँहरूले के गर्नुभयो भने चाहिँ अब सकिन्न, उहाँहरूलाई पनि व्यवस्था गरौँ, यिनी भाइहरूलाई पनि व्यवस्था गरौँ र कहीँ न कहीँ यिनीहरूलाई सेभको लागि, बचाउनको लागि, सेभको लागि गराउनुपर्छ, यिनीहरू भोलि काम लाग्छन् भन्ने चाहिँ हाम्रा हामीभन्दा अगाडिको साथीहरूले कमरेडहरूले बुझिसकेपछि हामीलाई राख्नुभयो।
फिर्ता भएर पनि कहीँ न कहीँ जिम्मेवार।
ल तिमीहरू काम के हुन्छ त अब भने चाहिँ हामीलाई के गर्नुभयो भन्नुहुन्छ भने ल तिमीहरू आज जनमिलिसिया भयो, तिमीहरू
जनमिलिसियाको फुली लाउनु पर्ने भयो। कति वर्षमा जनमिलिसियाको फुली लाउनु पर्ने भयो?
जनमिलिसिया भन्ने रहेछ, जनमिलिसिया भन्ने सिस्टम रहेछ। उहाँहरूले के अब एउटा उहाँहरूले यिनीहरूले चाहिँ नि केही बोध गराउनु भनेर होला सायद उहाँहरूले फिता ल्याएर नाप्नुभयो होइन, फिता ल्याएर नाप्नुभयो, ल यो चाहिँ नि उमेर सानो भए पनि यो उचाइ पुगिसकेको रहेछ भनेर उहाँहरूले हौसला बढाइदिनु भयो होइन। त्यतिखेर चाहिँ नि अब कमरेड लेकाली भन्ने हुनुहुन्थ्यो उहाँ, लालबहादुर खड्का अहिले उहाँ वडा अध्यक्ष हुनुहुन्छ। कमरेड लेकालीले चाहिँ नि उहाँको हाम्रै गाउँको भावनाले नाता पनि पर्ने, उहाँहरूले चाहिँ नाप्नुभयो।
नाप्नुभयो।
त्यस पछाडि लौ ठिक छ, अब नाप्यो, हामी त भर्ती भइयो भनेर खुसी भएर हामी फेरि त्यो दिनदेखि अब घर जाने भन्ने भएन, उहाँहरूसँगै पछि लगाएर घरै त्यहीँ उहाँहरू हाम्रो आमा भने नि बुवा भने नि सबै उहाँ हुनुभयो त्यसपछि।
भएन। घर नै त्यहीँ भयो। तपाईँ सबै उहाँ नै हुनुभयो, जनयुद्ध नै तपाईँको घर भयो।
हो।
यस्तो सुन्दर घर, यस्तो पवित्र घरमा तपाईँ चाहिँ खुसी भएर बस्नुभयो।
हजुर।
अब मैले तपाईँलाई भन्छु कि तपाईँ त्यो जनमिलिसिया भर्ती भएको समय अथवा त्यो दिनहरू कहिले हो, मितिहरू सम्झिनुहुन्छ?
त्यो मलाई त्यस्तै लाग्छ 54 को पुसतिर हुनुपर्छ, जाडो याम थियो।
ए पहिल्यै रहेछ।
54 को, हजुर, 54 को पुसतिर हुनुपर्छ। त्यतिखेर प्रशासनले पनि निकै चापेको थियो हेर्नुहोस् है। त्यो चुनाव स्थानीय मध्यावधि चुनाव हो या स्थानीय चुनाव हो, त्यति सानो उमेरमा त या याद गरिएन। त त्यस्तै त्यस्तै परिस्थिति चाहिँ थियो सर।
ए अहिले जम्मा जम्मी तपाईँले कति वसन्त पार गर्नुभयो?
र अहिले म 36 वसन्त पार गरेँ, यो असोजमा 36 वसन्त पार गरेर 37मा लागेँ।
36 वसन्त। ए 36 वसन्त।
हजुर
अब त्यो 36 वसन्तभित्र परेका त्यो जनयुद्धका कहानीहरूतिर जाउँ।
हजुर हजुर
तपाईँ जनमिलिसियामा भर्ती हुनुभयो, कति समय त्यहाँ व्यतीत गर्नुभयो, त्यसरी अरू कुरा गर्दै जाउँ।
हजुर हजुर। जनमिलिसियामा म लामो टाइम बसेन। म फेरि अलि नाच्ने मान्छे पनि थिएँ कि, म अलि नाच्ने फाटाङफुटाङ अलिक कलाकारिता क्षेत्र सायद उहाँहरूले मूल्याङ्कन गर्नुभयो होला होइन।
कलाकारिता क्षेत्रमा सुहाउने खालको।
नाच्ने फाटाङफुटाङ अलि बिग्रेको मान्छे पनि थिएँ म, अलि छट्टु के सुधार्न धौ थियो मलाई, उहाँहरूलाई पनि अलिक सुधार्न धौ थियो।
ए
एउटा त अब मेरो आमा बुवा मसँग नभएर पनि म अलि छिल्लेको हुनुपर्छ, गाइडिङ राम्रो नभयो हुनाले त्यो पनि हुनसक्छ।
गाइडेन्स भएन नि।
मलाई त्यो पछि महसुस हुन्छ कि, अनि मलाई पछि भन्नुहुन्छ यो त लास्टै बिग्रिया मान्छे थियो, कसरी सुध्रियो भनेर पछि मलाई 2-3 वर्षपछि भेटिएपछि उहाँहरूले भन्नुहुन्थ्यो साँच्चै बिग्रेको रहेछ भने पछि मैले मनमा नै भन्थेँ।
आफैलाई पनि महसुस भयो। अब
त्यस पछाडि म जनमिलिसियामा हजुरले भन्नुभयो म लामो टाइम बसेन, म कलाकार भएँ सर।
हजुर, त्यसपछि
त्यस पछाडि मलाई चाहिँ जनकलाकार भनेर मलाई भन्नुभयो र म त्यतिखेरको चाहिँ त्यो एरियाको स्याहारपुर सांस्कृतिक परिवारमा म लागेँ।
आबद्ध हुनुभयो।
म लागिसकेपछि मलाई त्यहाँ कमिटीमा राख्नुभयो र म त्यहाँको नाच्ने मान्छे भएँ हेर्नुहोस्, डान्सर।
डान्सर।
त्यतिखेरको अब ताल अनुसार जो राम्रै नाच्ने मध्येमा पर्ने भयो।
ए अब त्यो कति लामो समय भयो अलिकति सांस्कृतिक क्षेत्रमा तपाईँको अलिकति?
हजुर, स्याहारपुर सांस्कृतिक परिवारमा हजुरको म यति गर्दा गर्दै लगभग 56-57 साल बितिसकेको रहेछ। 56-57तिर हजुर लगभग म 16 समथिङ काटिसकेँ।
तपाईँको उमेर पनि 14-15 वर्ष भइसक्यो, 16 वर्ष भइसक्यो।
अलिकति जहाँ पठाए पनि जे काम गर भने पनि गर्ने खालको भइसकेपछि मलाई चाहिँ उहाँले अलि जिम्मा दिनुभयो र उच्च तहमा पठाउनु भयो र म सांस्कृतिक सङ्घमा लागिसकेपछि म स्याहारपुर सांस्कृतिक सङ्घमा आएँ।
उच्च तहमा
स्याहारपुर सांस्कृतिक सङ्घमा आइसकेपछि त्यहाँ चाहिँ नि म लगभग 7-8 महिना काम गरिसकेपछि उहाँहरूले मलाई फेरि पनि महसुस गर्नुभयो, यसले राम्रो गर्छ भनेर महसुस गर्नुभयो र उहाँहरूले मलाई त्यतिखेरको चाहिँ महानगरगामी छलाङ अभियान चलेको थियो सायद पार्टीको, महानगरगामी छलाङ, त्यो पनि याद आइरहन्छ, चलिसकेको थियो।
काम गर्नुभयो। नाम पनि थाहा छ अझै है, सम्झिनुहुन्छ।
त्यस पछाडि जिल्लाभरिको कलाकारलाई केन्द्रित गराएर त्यतिखेर सायद रुकुमकोट चौकी आक्रमण भयो त्यतिखेर चैतमा है, 57 चैततिर हो क्या हो, चैत दसैँ नै परे जस्तो लाग्छ।
हजुर।
त्यहाँ आक्रमण भइसकेपछि त्यहाँ हामीलाई नारा जुलुस गर्न पठाउनु भयो।
पठाइयो।
पारी पारी
त्यतिखेर तपाईँ स्याहारपुर सांस्कृतिक परिवारमा हुनुहुन्थ्यो अथवा अलि माथिल्लो?
म स्याहारपुर सांस्कृतिक परिवारमै थिएँ। हामीलाई कलाकारहरूको एउटा चाहिँ नि ग्यादरिङ थियो, जिल्ला स्तरको ग्यादरिङ थियो, सबै एका ठाउँ थियौँ हामी लगभग 100-150 जना। त्यतिखेर हामीलाई आक्रमण हुँदैछ भन्ने त हामीलाई थाहा भएन,
तर मोर्चामा गइयो।
मोर्चामै गइयो हेर्नुहोस् है, आक्रमण हुने रहेछ त्यो दिन, कार्यक्रम रहेछ, त्यो कार्यक्रम रहेछ पार्टीको। तर हामीलाई रातारात हिँडाइसकेपछि लौ सुरु गर नारा जुलुस भनिसकेपछि हामी मसाला जुलुस लाएर सुरु गऱ्यौँ, पारी बन्दुक पड्क्यो होइन।
पड्क्यो। तपाईँको जिन्दगीमा फर्स्टचोटि बन्दुकको आवाज सुनेको त्यही दिन हो
ओहो, फर्स्ट त होइन सर, तर प्रत्यक्ष त्यो फर्स्ट हो, माओवादीको प्रत्यक्ष फर्स्ट हो।
माओवादीको?
बन्दुक पड्किसकेपछि अब हामीले चाहिँ यो हौसलाको लागि हो भन्नुहुन्छ उहाँहरूले है। त्यहाँभित्र हाम्रा सेना हुनुहुन्छ, सेना हुनुहुन्छ, सेना गइरहेछ, हौसला भनेर हामीलाई चारैतिरबाट चाहिँ नि जुलुस लगाएर नारा जुलुस लगाउन पठाउनुभयो।
अब चारैतिर घेरा भयो। नारा जुलुस कति जानेको माओवादीले है, हेर्नुहोस् त।
एकदम पुरा हेर्नुहोस्, हौसला, लड्नेलाई पनि हौसला, हामीलाई पनि हौसला, ऊर्जा।
आफूलाई पनि ऊर्जा।
त्यस पछाडि त्यो खालको चाहिँ नि
उहाँ जो आक्रमणमा परेको छ त्यसलाई फेरि नर्भस होइन?
नर्भस, ऊ त अब कायम भयो, ऊ त डरायो, ऊ त सबै अब त्यो त जता जुन नारा हेर्ने हो जुलुस छ, कति रहेछन् माओवादी, उसलाई पनि त्रासै भयो।
कायम। चारैतिर बन्दुक पड्किया छ।
साथीहरूले चाहिँ त्यसलाई कार्यक्रम सफल पार्नुभयो। हामी फर्क्यौँ।
फर्किनुभयो।
उहाँहरू हामी फर्किएपछि उहाँहरू बिहान लडाकु हाम्रा चाहिँ सेना साथीहरू पनि फर्किनु भयो। फेरि उहाँहरूसँग हाम्रो भलाकुसारी छलफल भयो। उहाँहरूले भन्नुभयो कि तपाईँले हौसला बढाइदिनु भयो, नाचजुल गरिदिनु भयो, यसले ठुलो काम गर्यो भनेर भन्नुभयो। त्यस पछाडि हामीलाई त्यो अभियानबाट, त्यो कलाकार अभियानबाट भेरी कर्णालीमा पठाइयो सर। है, अभियान लिएर ल
तपाईँले तालिम गर्नुभयो?
हजुर, तालिम गऱ्यो, नाचहरू सेटिङ गरेर।
के तालिम गर्नुभयो सुरुमा अलिकति भन्नुहोस् न।
त्यति हाम्रो चाहिँ नि यही जनकलाकारहरूले चाहिँ नि नृत्यहरू जनतालाई चाहिँ नि आन्दोलित पर्ने, जनतालाई चाहिँ नि उत्साहित पार्ने, सङ्गठित गर्ने, हाम्रो लक्ष्य के हो हाम्रो आन्दोलनको होइन भनेर चाहिँ नि त्यस्तै खालका चाहिँ अपेराहरू, नाटकहरू बनाएर तालिम गरेर आफ्नो आफ्नो ग्रुपमा गराएर हामीलाई भेरी कर्णाली पठाइयो।
नृत्य, नाटक ओपेरा पनि गर्नुभयो, भेरी कर्णाली। भेरी कर्णाली के को सिलसिलामा, साङ्गीतिक क्षेत्रमै हो कि?
हजुर, साङ्गीतिक क्षेत्रमा त्यो महानगरगामी छलाङ अभियान सफल पार्ने भनेर विशेष क्षेत्र थियो है। त्यसपछि हामीलाई पठाइयो र भेरी कर्णाली त्यो रुकुम सिस्ने सांस्कृतिक परिवारको एउटा अङ्ग बनेर त्यता पठाइयो।
भेरी कर्णाली जानु।
र यताबाट फेरि रोल्पाबाट फेरि ललित, लली हो कि ललित हो, लली हो सायद, ललित छापामार दल, ललित छापामार दल फेरि हाम्रो साथमा, हाम्रो चाहिँ स्क्वाड त्यतिखेरको चाहिँ ललित छापामार दल र हाम्रो सांस्कृतिक दुईवटा रुकुम रोल्पाबाट पठाएर हामी सुर्खेतमा भेट भयौँ।
छापामार योद्धाहरूसँग तपाईँको यात्रा, कलाकार योद्धाहरूको।
हजुर, उहाँहरूसँग मेरो गहिरो सम्बन्ध छ अहिले पनि। त्यतिखेर साथीहरूसँग हाम्रो उतिखेर टाइगर नाम थियो एकजना कमरेडको, उहाँ अहिले भुवन, कमरेड भुवन पछि नाम परिवर्तन गर्नुभएको थियो। त्यसपछि हाम्रो विकल्प त्यतिखेरको चाहिँ त्यो टिमको कमिसार विकल्प, कमान्डर चाहिँ सङ्गिन लगायतको चाहिँ हाम्रो कमरेडहरू अति राम्रो, अति राम्रो, उहाँहरूसँग चाहिँ लडाकुहरू अति चाहिँ नि मन मिल्ने साथीहरूसँग उहाँ भेट भयो।
लडाकुहरू।
हामी चाहिँ अब कर्णालीतिर लाग्यौँ सर।
अब त्यो कर्णालीको यात्रालाई मानौँ अहिले यहीँ छोडौँ।
कर्णाली। हजुर हजुर,
अब तपाईँको साङ्गीतिक क्षेत्र त्योभन्दा अगाडि बढ्यो कि अथवा कुनै मोर्चामा?
साङ्गीतिक क्षेत्र सर फेरि 3-4 महिना लगभग त्यहाँबाट फर्किसकेपछि मेरो साङ्गीतिक क्षेत्र नै निरन्तर रह्यो।
तपाईँ पनि बढुवा हुनुभयो।
बढुवा बनाइयो मलाई। मेरो क्षमता त त्यो थियो थिएन मलाई थाहा भएन, तर मलाई बढुवा कसरी बनायो भने ल यो चाहिँ अब जान्ने बुझ्ने भइसक्यो, यसलाई चाहिँ एउटा एरिया कलाकारको कमान्डर बनाउनुपर्छ, अध्यक्ष बनाउनुपर्छ भनेर मलाई एउटा एरियाको जिम्मा दिनुभयो। त्यस पछाडि म त्यो एउटा एरिया थियो थोरै, त्यस पछाडि पार्टीको जिम्मा पनि पाइयो होइन, पार्टीको औपचारिक कमिटीमा बसेर जिम्मा पाइयो।
त्यो थोरै समय।
त्यसपछि सँगसँगै जाँदाखेरि मलाई फेरि त्यस्तै अनुभव साथीहरूले राम्रै गर्नुभयो जस्तो लाग्छ र मलाई जिल्लामा तान्नुभयो।
जिल्लाको कुन सांस्कृतिक परिवारमा, सिस्ने सांस्कृतिक परिवारमा जानुभयो त?
हजुर, जिल्ला सिस्ने सांस्कृतिक परिवारमा मलाई तान्नुभयो र म त्यहाँबाट आएँ।
अब सिस्ने सांस्कृतिक परिवारको थोरै कुराकानी गरौँ, त्यसपछि अगाडि बढौँला।
हजुर,
सिस्ने सांस्कृतिक परिवारमा तपाईँको भूमिका के थियो खास?
सिस्ने सांस्कृतिक परिवारमा खास मेरो भूमिका भनेको चौतर्फी थियो सर।
तपाईँको चौतर्फी।
यही गर्ने भन्ने चाहिँ थिएन, थोरै थियौँ हामी, सङ्ख्यामा थोरै, काम धेरै गर्नुपर्ने, नाच्ने पनि त्यही, गाउने पनि त्यही, बजाउने पनि त्यही होइन, नाटक आयो त्यही जानुपर्ने, बाउ त्यही बन्नुपर्ने, आमा त्यही बन्नुपर्ने।
आमा त्यही भन्नुपर्ने,
अब चाहिँ 12-13 जनाले बाउ ल प्रायः मलाई बाउ नै बनाउँथे, अलि गोरो गोरो अलि बुढो बुढो जस्तो मानिन्थेँ म पनि, चाम्री मान्छे हो कि म नि, बाउ नै बनाउँथेँ बगालले।
बाउ पनि भन्नुभयो।
त्यस पछाडि बाउको रोल पनि खेल्थेँ,
ओपेराहरू पनि खेल्नुभयो।
अपेराहरू पनि खेल्थेँ। अपेरा खासै अपेरा खेल्ने म यो अलि सेन्सिटिभ मान्छे नभएर, अलिक उत्तालो मान्छे भएर मलाई त्यो अपेरामा साथी त्यति हाल्दैन थियो साथीहरूले मलाई, अलि उच्छृङ्खल के म होइन, त्यो भएर मलाई बाउ नै बनाउँथेँ प्रायः जसो।
धेरै भूमिका आउँदैन। ए ए जनयुद्धका कुशल योद्धा कमरेड रक्तिम, अहिले तपाईँ आफ्नो व्यवसायमा एटेच हुनुभएको ध्रुव बाठा मगर, जनयुद्ध र दुवै पाटो, तपाईँका दुवै पाटोहरूमा हामी छलफल गऱ्यौँ।
हजुर
यहाँलाई हाम्रो मगरा टेलिभिजन युट्युब च्यानलबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, हजुरहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मगरा टेलिभिजनलाई म विशेष धन्यवाद दिन चाहन्छु। अब मेरा मनका कुरा भन्न लगाउनु भयो, सुन्न लगाउनु भयो, किन मनका कुराहरू त भनी साध्य नै छैन, यति धेरै छन् कि एक छेउ पनि हामीले भलाकुसारी गर्ने मौका पायौँ होइन। र यसले चाहिँ धेरै मलाई हौसला बढाएको छ। अझै ती शहीदहरूप्रति ती शहीदहरूको सपना साकार पार्नको लागि मलाई केही ऊर्जा प्राप्त भएको छ। यसप्रति म हजुरलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।